सो मेरो सामान चाहिँ खासमा चाहिँ आइछ गाइस यत्रो ठुलो। यो चाहिँ मैले दिल्लीबाट मगाएको, सिक्किममा मैले कहीँ पाइनँ। मैले सबै त हालेछु तर एउटा कुरा हालिनँ रहेछु मम्मी, टमाटर ल्याइनँ रहेछु मैले।
ला टमाटर प्याज भनेको थियो मैले।
प्याज ल्याएँ, टमाटर ल्याइनँ।
अन्त टमाटर झन् चाहिने।
आइज न हे, मजाले आइज, मजाले आइज, मजाले आइज।
देख्दिनँ त, ठोकिँदैन क्या हो।
एउटा big news, big news, big news. कस्तो लाग्यो मम्मी स्कुटी?
अँ दामी देखिन्छ, दामी भएछ।
अस्तिको र अहिलेमा कति फरक?
बी कता कता नि अस्तिको सबै भित्रको अनुहार भुँडी देखे जस्तै लाग्थ्यो, आज छोपेछ त आज त अन्त।
नयाँ सामान भयो नि, डल्लै राम्रो भयो नि अब चाहिँ। सो यस, हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to another episode of Lobta Vlogs, old vibe good style, watch Lobta Vlog big smile. त्यसरी नै beautiful people, new day new भ्लगमा तपाईँहरूलाई स्वागत छ। आजको थम्बनेल र टाइटल हेरेर तपाईँले याद पाइसक्नु भएको छ होला यो भ्लग के हुनेछ भनेर। यो भ्लग चाहिँ एकदम सरप्राइज हुनेछ बुनुको लागि, किनकि आज चाहिँ म आएको थिएँ यहाँ डिटिटिसी कोरियर यहाँभित्र छ। यो चाहिँ तपाईँहरूको यो स्कुलको यहाँनिर अरे यो स्कुलको यहाँनिर यहाँ सिन्ताम उता स्ट्यान्डबाट आउने बाटो र यो गल्लीबाट सिधै भित्र गयो भने चाहिँ डिटिटिसीको कोरियर चाहिँ यहीँनिर हुन्छ। सो मेरो सामान चाहिँ खासमा चाहिँ आइछ गाइस यत्रो ठुलो। यो चाहिँ मैले दिल्लीबाट मगाएको, सिक्किममा मैले कहीँ पाइनँ हो। अन्तको thanks to Crazy House Garage, त्यहाँबाट चाहिँ एउटा डिलरसिपको नम्बर लिएर म आफै दिल्लीबाट अर्डर गरेको गाइस यो सामान चाहिँ। अन्त let's see सामान पुरै आएको छ कि छैन। र यो भेस्पाको लागि हो गाइस, यो बहिनीको भेस्पा। बहिनी यस्तो जुगाडले कुदाइरहेको छ गाइस, हो हेर्नुहोस् यति जुगाडले कुदाइरहेको छ बहिनीले, यो पुरानो पुरानो भइसक्यो। सो त्यसले गर्दा उसले नयाँ किनेर महिनामा इन्स्टलमेन्ट तिर्नुभन्दा ओल्ड is गोल्डलाई नै म दामी बनाइदिन्छु भनेर सोचेको छु। बहिनीको लागि ब्रान्ड न्यू स्कुटी हुन्छ गाइस। यो भ्लगको अन्तसम्म लास्टसम्म बसिदिनुहोस् होला। त्यो अहिले फिलहाल म छु सिन्ताममा, अब यहाँबाट सिधै क्रेजी हाउस जाने। यो चाहिँ म सोचेको थिएँ स्कुटीमा हाल्छु भनेर, तर यो सामान आँटेन गाइस हो। अब यसलाई चाहिँ म सितम भाइ आउँदैछ यहाँ कारखानाको, सितम भाइको गाडीमा हालेर लाने। सो तपाईँहरूलाई एकछिनतिर भेटौँला।
Few inches later.
र चाहिँ मलाई लिनु चाहिँ गाडी आइपुगिरहेछ सामान लिनु। मेरो एकेए सितम भाइ, thank you मेरो भाइ। यतिमा चाहिँ छ है, मैले भाइहरू चाहिँ कमाएकै छु सिन्ताममा। सो गाइस यो सामान हाल्छु गाडीमा, त्यहाँदेखि भेट्छु ल।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर कुछ भी फेंक के मारो, ये माइक फेंक के मारो, ये कैमरा फेंक के मारो, मैंने उल्टा बोल दिया लेकिन मुझे फर्क नहीं पड़ता है, बस सब्सक्राइब करो, मुझे नहीं पता।
सो गाइस दिल्लीबाट डल्लै सामान आइसकेको छ हो। यहाँ अब unboxing in Crazy House Garage भाइ कारखाना। डल्लै सेटै मगाएको नि त मैले कि। सबै छ गाइस, सबै बहिनीको अब नयाँ हुने भयो स्कुटी यति लाएपछि सामान त यति हो क्या, अझै थियो जस्तै लाग्छ। यहाँ पनि रहेछ, तिम्रो पनि सेतोमा छ होइन।
वाइटमा मेरो राउन्ड हेडलाइट बट
यसलाई चाहिँ कुनै मरुन कुनै के रेड भन्दो रहेछ नि त, डेडबुलको स्कुटी सट्टै। यहाँ हेर्नुहोस् गाइस। सो गाइस अहिले चाहिँ म छु क्रेजी हाउस ग्यारेज, नाम भन्नु पर्दैन, दाजुबाट बिजी छ, ऊ पर छ हो क्रेजी हाउसको दाजु सुमन दाजु। अब यहाँ चाहिँ फिलहाल मैले यो स्कुटी यहीँ किनेको, अन्त दाले मगाइदिनु भन्दाखेरि दाले बिजी बिचरा होइन, अब बेसी कस्टमर छ नि त, त्यही भएर टक्कै यहाँ हो गयो। सेलोटेपले टारेर लैजाउँ होइन। चलो गाइस हेरौँ सबै सामान आयो होइन, त्यहाँदेखि भेटौँला। सो गाइस दाजुको चाहिँ चाँदी कटाइ छ ऊ पारी यहाँ होइन, त्यसले गर्दा बिजी थियो दाजु, बल्ल आइपुग्यो यहाँ ऊ। अब यहाँ हुँदैछ डाइरेक्ट हाम्रो काम सुरु यहाँनिर हो, फर्स्टमै काम हुँदैछ अगाडिबाट हो। यो सामान सबै भएछ। कस्तो देख्ला स्कुटी मेरो भाइ? दामी देख्छ, एप्रिल जस्तै देख्छ होला है, एप्रिल जस्तै देख्छ। त्यसले गाइस धमाधम काम हुँदैछ। अहिलेको लुक्स हेर्नुहोस् स्कुटीको फिलहाल हो, अहिलेको लुक्स हेर्नुहोस् यस्तो छ लुक्स। अब एसपिजीको लुक्स देखाउँछु तपाईँहरूलाई म।
6.5 hours later.
लु गाइस आफ्टर 77-75 मिनट दाजुकोमा काम सक्यो मेरो फाइनली। स्कुटी ऊ पर छ भेस्पा चट्टै दाजुकैबाट किनेको, आज दाजुकोमै सामान हालेँ। I'm really happy. अरू के भन्नु छ दाजु?
त्यही हो, तपाईँहरूको माया एकदमै पाइरहेछ हाम्रो भाइको पनि एकदमै धेरै है, हाम्रो भाइलाई पनि एकदमै है खुसी लाग्छ, एकदम मेहनत गरिरहेछ, खटिरहेछ है। तपाईँहरूले दामी दामी पलहरू मात्रै नहेर्नुहोस् है, बिहाइन्ड the scene कस्तो हुन्छ रहेछ लाइफ त्यो मात्रै है है होइन।
बिहाइन्ड the scene भाइको लाइफ त सबैलाई याद
अन्त मेरो पनि त्यही छ, दोकानमा आएर एक दिन बसी हेर्नुहोस् क्रेजी हाउसमा है, खटाइ कति छ, मेहनत कति छ है। अन्त सबसे ठुलो चाहिँ तपाईँहरूको सपोर्ट र माया है, जस्तो भाइलाई गर्दैछ मलाई पनि गर्नु।
गरिदिनुहोस् गाइस। त्यो त याद छ क्रेजी हाउस अहिले सबैको मनमा मुटुमा खाइसकेको जग्गा हो, त्यही भएर मलाई अरू जग्गा जानु मन पर्दैन हो। यहाँ चाहिँ मेरो काम कहाँ गयो केटा फेरि?
ऊ यहाँ बै यसलाई त thank you मेरो भाइ। अब मेरो बहिनी खुसी हुन्छ। Thank you, thank you. अनि यहाँ टिम सबै छ यहाँ। लालदा गएको अर्को पालि म खतरा सुपर बाइक लिएर आउँदिनँ ल। ल ल सुमन दा bye, take care, take care.
है, thank you so much है भाइ, धेरै माया छ
Thinking to bring one कि तर अब बिस्तार ए हेलमेट बिना जाँदैछु फेरि गाडी कुदाउने बानी लागेको मलाई कि।
किन्नु नि। म अलवेज तपाईँको बिहाइन्ड। खै कुन चाहिँ हेलमेट
हेलमेट पनि छ त उयो एसएमके। गाडीको आदत लाग्यो, गाडीको आदत लाग्यो गाइस हो, त्यही गरेर हेलमेट बिना हिँड्दै रहेछु। चलान काट्थ्यो होला हजुर। मेरो बिल के भुल्यो फेरि? ए मिरर, हो यस्तो हुन्छ ब्युटिफुल पिपल। Thank you मेरो बहिनी, भुलिसकेको थिएँ। अब बुढौलीले छुको होला गाइस, बुढौलीले छोएपछि यस्तै हो सामान भुलिहालिन्छ। ल त फाइनल बाई, बुढौलीले छोएछ नि त।
यो? त्यही त, यस्तो हो कि फ्यामिली पर्सन भयो भने त 10वटा अटाउँछ कि 5वटा मात्रै घर पुग्छ नि।
त्यही हो, त्यही हो। फेरि हेलमेट छोडिरहेको छ मैले।
अब फेरि स्कुटी चाहिँ नछोडाइ।
लु गाइस फाइनल लुक्स अब स्कुटी यस्तो छ है, बब्बाल। बहिनीको सिट नयाँ, टक्कै यो हेड नयाँ सबै, यहाँ मुनि सबै। अब चाहिँ स्कुटी जस्तै देख्यो, बब्बाल देख्यो। अब बहिनीलाई सरप्राइज।
अब टच मात्रै चाहिएको छ होला त है।
अब जस्ट हल्का फिनिसिङ है कलर।
कलर चाहिँ यो ठ्याक्कै दियो भने यो
अब सेल गर्नु त यो पनि त 80 हुन्छ नि अन्त
आरामसे। भेस्पा हो त यो त। अन्त तपाईँलाई
इन्जिन डढो है।
यो चाहिँ भेस्पा चाहिँ तपाईँको वान अफ the एकदमै ब्रान्ड हो है। तपाईँहरूले पहिलाको एटिजहरूको लागि मात्रै याद हुन्छ है। एकताल गुगल गरी हेर्नु, यसको डिटेल्स डल्लै आइहाल्छ।
त्यही त। सो त्यही गाइस क्रेजी हाउस ग्यारेज माया दिनुहोस् होला। चट्टै चाँडै नै दाजु पनि जोडिन्छु यो गियर्समा, क्रेजी हाउस ग्यारेजमा। अन्त राइडिङ क्लब पनि छ दाहरूको। रिसेन्टली 1 इयर सेलिब्रेसन भयो। थर्ड या फोर्थ सेलिब्रेसनमा चाहिँ म पनि एज अ मेम्बर हुन्छु भन्ने इच्छा। सो त्यही गाइस अहिले घर पुगेर प्रीतिकालाई सरप्राइज दिँदा भेटौँला। सो गाइस म चाहिँ घर पुगिसकेको छु। कसै कसैलाई केही भनक छैन है। यहाँ मैले प्रलपलाई ल्याइदिएँ खानेकुरा। प्रलु चाहिँ मलाई पुरै मिस गरिन्छ। प्रलु मिस गर्यो, बाबा मिस गर्यो, कसरी मिस गर्यो? अच्ची आँखा थुन्न बहिनी, मजाले थुनिन् बाहिर,
ल
मजाले थुन। आइज न है,
देख्दिनँ त, ठोकिँदैन क्या हो।
मजाले आइज, मजाले आइज, मजाले आइज।
ल लट्री पारेर स्कुटी लगाइदिउँ क्या नयाँ
अलिक अलिक मजाले छोप, अलिक मजाले, मजा।
आफूलाई नगरेर।
आइज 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 एकछिनै आँखा खोल त।
आयो
सिट हेर सिट।
आम्मा
कस्तो लाग्यो? के के फेरेछ लु भन त,
दामी डल्लै
कस्तो लाग्यो?
यो
प्रलु फुपूको नयाँ सामान आइज।
यस्तोहरू पनि रहेछ।
के के आएछ लु हेर।
यो
यसको चाहिँ खोइ
पछाडिको
त्यो यो नै चेन्ज गर्नुपर्ने रहेछ कि त्यो मगाउनु। अन्त मात्रै सिसा ऐना छ यहीँभित्र छ ऐना पनि।
ए राम्रो रहेछ त। यो पनि आएछ, यो डल्लै
लक पनि भयो, चाबी दिनु न।
चाय भित्रै छ, लिएर आइज, चाय दिनु।
बाजु लु।
प्रलु ह्याप्पी, प्रलु फुपूको नयाँ स्कुटी। कहाँ गएको मान्छे?
यो हाँसले टोइलेटै टोइलेट बनाएको थियो।
कस्तो लाग्यो मम्मी स्कुटी?
अँ दामी देखेछ, दामी रहेछ।
अस्तिको र अहिलेमा कति फरक?
बी कता कता नि अस्तिको सबै भित्रको अन्ध्र भुँडी देखे जस्तै लाग्थ्यो, आज त अहिले छोपेछ।
अहिले चाहिँ हजुर
अस्ति त सबै देख्थ्यो त, छोपेछ त आज त अन्त।
नयाँ सामान भयो नि, डल्लै राम्रो भयो नि अब चाहिँ।
अब यसमा चाहिँ कलर गर्नुपर्छ।
अब त्यो डेन्डिङ पेन्डिङ काम छ नि, त्यो चाहिँ अब बहिनी आफै गर्छ होला।
अगाडिको लाइट पनि लगाइदिउ, उयो फ्युज गएको थियो नि।
गर्न एकखेप स्टार्ट गर, याद पाउँछस्।
म त डिकी हेर्ने।
गाइस यसको चाहिँ यो ढिकी बिग्रेको थियो नि त,
ए
तेरो ऐनै हो त्यो पनि। राख त्यो, राखिराख ऐना भित्र राख घरमा,
त्यो चाहिँ कहिले मगाइदिन्छ अब?
त आफै मगाएर अब त मेरो पैसा छैन।
अब डेन्डिङ पेन्डिङ रहेको रहेछ भन अलि।
कस्तो लाग्यो अस्तिको स्कुटी र अहिलेको स्कुटीमा के? तैँले अरू केही याद गरिनस्? अरूमा अझै छ के न के छ।
यो
त्यो होइन,
यो यी
त्यो होइन,
यो
लाइट विचार गरेको छैन। यो लाइट कस्तो थियो? त्यो लाइट
बिग्रेको छ।
सेतो थियो होइन? यो चाहिँ मैले कारखानामा ऱ्याप गरेर ल्याएको।
कारखानामा लाइट गर्ने त अन्त। खुसी कतिको खुसी?
ए ऊ बल्दो रहेछ।
ल एक गएर आज नयाँ स्कुटी तेरो।
सबै अस्तिको अन्ध्रा।
प्रलु कहाँ गएको मेरो छोरा फेरि यो मोमो खाँदै बाहिर निस्किन्छ।
यो पनि बनायो। यो चाहिँ के भएको?
त्यो अलिक टाइट गर्नु पर्यो। You are feeling right now?
I am feeling so special and so happy that
कस्तो लाग्यो?
चकाचक भइसकेको छ।
अब त्यो मन्थली इएमआई तिर्नुभन्दा त अन्त तेरो यो यही स्कुटी नै दामी भइहाल्यो नि होइन मामा? तपाईँलाई के भन्नु छ?
दामी भएछ।
नन्दको स्कुटी चाहिँ अब कस्तो भएछ?
अब चाहिँ म पनि चढ्छु गाइस,
चढ्छु कि चलाउँछु?
चढ्छु हौ बुनुसँग।
ए नभए चाहिँ
न अलिक डर थियो।
स्कुटी बन्नेपछि चाहिँ डर कसरी हरायो? त्यो फेरि क्वेसन भयो।
पास आयो
स्कुटी बन्नेपछि चाहिँ कसरी?
अलिक चलाउँ चलाउँ लाग्ने
साइको साइको थियो नि
ए
भएछ नि त।
त।
होइन अलिक चढ्नु चढ्नु ल
होइन भाइ, रजलले साइको दिदी तपाईँले कसरी चलाउँछ भन्छ, त्यहाँदेखि खुर्सानीले पनि बुनु तिमी कसरी चलाउँछ यो स्कुटी भन्छ, तपाईँ आफै भन्नु न।
हो नि। सो चाहिँ त्यो चाहिँ के हो भने ब्युटी पिपल एउटै बुनु हो होइन, माया गर्नु पऱ्यो नि नगर्नु। र यहाँ फेरि मान्छे गाउँ डुल्ने भएको छ, साँझ पुगेर साँझ पोरै कि त उसलाई गाउँ डुल्ने बानी लागेको बुढोबाजेलाई। त्यो मोमो खाइदियो न, विकास दाजुको दोकानको मोमो खाइदियो न प्रलु।
खानुहोस्।
प्रलु खोइ स्माइल, प्रलु बिग स्माइल।
स्माइल खोइ स्माइल।
मोमो पाएपछि के को स्माइल?
मोमो पाएर बिर्स्यो।
चेप्टाइ अब।
अघि सानो बुनु आएको थियो कि उयो के भयो निची सानो के भयो बुचुनी, हेमको बाबा बुचुनीहरू आएको थियो कि भाइलाई पिम्पम दियो कि सरमले यत्तिकै बसेको र।
को कहाँ? ए सो त्यही हो गाइस, बजार गएपछि त्यही हो, मैले सबै त हालेछु तर एउटा कुरा हालिनँ रहेछु मम्मी, टमाटर ल्याइनँ रहेछु मैले,
ला टमाटर प्याज भनेको थियो मैले।
प्याज ल्याएँ टमाटर ल्याइनँ।
अन्त टमाटर झन् चाहिने।
I'm sorry. गएर एकछिन हो सिन्ताम, एकछिन हो सिन्ताम गएर आउँ।
खोइ अर्को झोला चाहिँ अझै किन जानु पर्यो होला है?
तिम्रो नजर भर्खर नागिनले हेर्छ नि त्यस्तै आयो, कसो भन त?
टमाटर आजकल आमा बाबाले सब्जी दामी ल्याएछ अरे। मलाई मात्रै भन्छ कि आमालाई पनि त्यस्तो पो भन्छ। सिमी दामी ल्याएछ।
तिमी दामी थियो।
सिन्ताम गएर हौ।
अन्तको गाइस त्यही हो, बेलुकाको मेलोमेसो घरमा सुरु भइसकेको रहेछ।
आमा खेने खेने।
आज मैले ल्याएको थिएँ माछा, किनकि मम्मीले प्रायः माछा मन पराउनुहुन्छ, म अरू मासु खाँदिनँ। प्रभुलाई मोमो ल्याइदिएँ। अन्त गाइस मेरो बाबा एकदम सिकिस्त अवस्थामा हुनुहुन्छ, सिकिस्त अवस्थामा बाबा बिमार भेटेर सुतिरहनु भएको छ यहाँ। हेलो I भनिदिनु सबैलाई। कहाँ त मान्छे उसको हजुरबाबासँग खेल्नु गएको अरे। सुन्नु त्यो गाइस, सायद हामी गान्तोक अर्को महिनातिर फर्किन्छौँ होला, किनकि प्रहलादको भोलि भ्याक्सिन छ, भ्याक्सिन लगाएपछि त नानी धेरै बिमार हुन्छ, त्यही हो होइन। त्यसले गर्दाखेरि हामी अर्को महिना फर्किने। किन फर्किने भन्दा 29 and 30 हामी सिलगढीमा हुन्छौँ। 29 साजन राजको इभेन्टको एउटा मिटिङ छ, अन्तको 30 एवार्ड फङ्सन र एरोर यहाँनिर हालिदिइरहेको छु मैले, यहाँनिर चाहिँ मैले भुलले कहाँनिर चाहिँ एरोरमा हो जस्तै लाग्यो, एवार्ड फङ्सन छ। मुङ खुस इन्स्टामेन्दाहरू छ, धेरै इन्फ्लुएन्सर पनि आउँदैछ एरोर क्लबमा, तपाईँहरू पनि जोड्नु सक्नुहुनेछ हामीसँग 30 अक्टोबरको दिन। अन्तको गाइस एउटा big news, big news, big news, त्यो चाहिँ म अर्को भ्लगमा भन्नेछु, त्यो भ्लग चाहिँ फुल हेरिदिनुहोस् होला। अहिलेको लागि चाहिँ त्यही छ गाइस, तपाईँहरूलाई अर्को भ्लगमा भेट्छु। माया पिरती त्यही हो, गुनासो के छ तिमीलाई?
केही छैन।
गुनासो भन्नु पर्यो,
के गुनासो?
गुनासो होला नि त, बिहा गर्यो घरमै बस्यो, के छ यसो?
म त साँच्ची नै 90 पो हरे त भन्छु नि।
ए मेरो छोराले मलाई अरूभन्दा मेरो छोराले मलाई साह्रो मिस गर्छ।
दिवाली बल्ल बल्ल सक्यो भन्नु न।
ताली बजाऊ,
दिवालीमा तर मजा आयो यता चाहिँ, मजा लाग्यो दिवाली चाहिँ यता।
फर्स्ट है तपाईँहरूको त लाइट, नानी पनि एक्साइटेड, तपाईँ पनि एक्साइटेड।
नानीसँगै मनायो।
ताली बजाऊ, ताली बजाऊ।
नानी त्यही त।
2 वर्ष छुटो भएर। दादा अस्ति लाइट देखाउँदाखेरि चाहिँ नि भाउजू पनि एक्साइटेड, नानी पनि एक्साइटेड, देखेको थिएन नि त लाइट लगाएको।
प्रलु त अन्त अभियसली प्रलुको त लाइफको फर्स्ट थियो। त्यो गाइस दसैँ दिवाली पनि सक्यो, तपाईँहरू प्रायः घर पनि फर्किने, ए घरदेखि टाढा भइसक्नु भएको छ होला, जति पनि बाहिर काम गर्नुहुन्थ्यो होइन, रोजगार गर्नुहुने, यता बाहिर बिजनेस चलाउनु हुने, त्यही हो डरो बस्नुपर्छ। त्यही भएर म पनि अलिक चाहिँ गान्तोक फर्किनु मन लागेको छैन, घरमा बाबा आमा छोडेर जानु। अन्त प्रलुलाई पनि नि है ताली बजाऊ, ताली बजाउ
उसले मुख हेर्दैछ बोले।
तलबलाई सबैसँग राखिदिएको नि त।
गीत सुनि आए छोरा। सो त्यही हो गाइस, गुड न्युज सुन्नको लागि तपाईँहरूले अर्को ब्लग हेरिदिनुहोस् होला। यो ब्लग के कसो लागेको छ कमेन्ट गरिदिनुहोस्। अन्तको तपाईँहरू अर्को ब्लगमा भेटौँला।
आसिङले चिया खायो?
Until next time, peace.
चिया खायो?